प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं। नेपालका पाँचवटा नदीलाई प्लास्टिक जन्य फोहोरबाट मुक्त बनाइने भएको छ। विश्व बैंकको आर्थिक सहयोगमा क्रिएसन नेपालद्वारा सञ्चालित क्याम्प परियोजनाले स्थानीय तहको सहकार्यमा बागमती, त्रिशुली, राप्ती, कमला र सुनकोशी नदीलाई प्लास्टिक जन्य फोहोरबाट मुक्त बनाउने भएको हो। क्याम्प परियोजनाका कार्यक्रम प्रमुख उज्जवल उपाध्यायका अनुसार नदीहरूलाई प्लास्टिक जन्य फोहोरबाट मुक्त बनाउन ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका, हेटौडा उपमहानगरपालिका, बर्दिवास नगरपालिका, गजुरी गाउँपालिका, इच्छाकामना गाउँपालिका र सिन्धुलीको गोलान्जोर गाउँपालिकासँग सहकार्य गरिनेछ। परियोजनाले स्थानीय तहको सहकार्यमा प्लास्टिक जन्य फोहोरले पार्ने असरबारे जनचेतना र व्यवस्थापनका विषयमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने परियोजना प्रमुख उपाध्यायले बताउनुभयो। प्लास्टिक जन्य फोहोर फाल्न नदिन र फ्याँकिएका फोहोर संकलन तथा रिसाइकल गरी नदीलाई सफा र स्वच्छ बनाउने उद्देश्यका साथ यो परियोजना सञ्चालन गरिएको उहाँको भनाइ छ। क्याम्प परियोजना विश्व बैंकको आर्थिक सहयोगमा क्रिएसन नेपालद्वारा सञ्चालित परियोजना हो।
4 दिन अघि परेको चट्याङले सङ्खुवासभाको भोट खोलामा रहेको नेपाल टेलिकमको मागपालुङ स्थित टावर बिग्रिएपछि सञ्चार सेवा ठप्प भएको छ। चट्याङले मागपालुङमा रहेको टावरका उपकरणमा क्षति पुर्याएपछि टेलिफोन सेवा अवरुद्ध भएको स्थानीयवासी पासाङ खम्बा भोटेले बताउनुभयो। मोबाइल फोन अवरुद्ध भएपछि सदरमुकामसँग भोट खोलावासीको सम्पर्क टुटेको छ। सीमावर्ती किमाथाङका चेपुवा, हटिया लगायतका दुर्गम भेगका बासिन्दालाई मोबाइल सेवा सञ्चालन नहुँदा सञ्चार सेवा टुटेको हो। कठिन भूगोल भएका कारण सदरमुकाम खाँदबारीबाट गएको प्राविधिक टोली पुग्न नसक्दा टेलिकमको सेवा सुरु हुन नसकेको टेलिकम खाँदबारीका प्रमुख प्रेम राईले बताउनुभयो।
पाठेघर खस्ने समस्या मधेसका महिलामा समेत व्यापक रहेकाले त्यस सम्बन्धी सचेतना आवश्यक रहेको सरकारवालाहरूले औल्याएका छन्। हेल्थ मिडिया प्राली, नारायणी अस्पताल र राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्र काठमाडौँको संयुक्त आयोजनामा आज वीरगंजमा सम्पन्न पाठेघर खस्ने समस्या सम्बन्धी पत्रकार अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूले सो कुरा बताएका हुन्। नारायणी अस्पतालकी स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर मन्जु राईले कम उमेरमै आमा बन्दा, घरमै सुत्केरी गराउँदा, व्यथा बढेर सुत्केरी गराउँदा, कम समयको अन्तरमा सन्तान जन्माउँदा, सुत्केरीले आराम नपाउँदा आदि कारणले महिलाहरूमा पाठेघर खस्ने समस्या बढी देखिने गरेको बताउनुभयो। त्यस्तै धुम्रपान गर्ने र दमको समस्या भएका महिलाहरूलाई पाठेघर खस्ने जोखिम अझै बढी हुने गरेको उहाँले बताउनुभयो। कतिपय महिलाहरूमा महिनावारी सुकेपछि पनि यो समस्या देखिने गरेको उहाँको भनाइ छ।
जटिल अवस्थाका सुत्केरी महिला तथा विपदमा परेका नागरिकको हवाई उद्धार गर्न नेपाली सेनाले कालीकोटको शुभकालिका 5 सुकाटियामा हेलिप्याड निर्माण गरेको छ। सेनाले चालु आर्थिक वर्षको शीघ्र प्रभाव आयोजना अन्तर्गत विनियोजित 10 लाख रुपैयाँ बजेट खर्च गरेर एक महिनाको अवधिमा हेलिप्याड निर्माण गरी गाउँपालिकालाई हस्तान्तरण गरेको हो। भरपर्दो सडक यातायात नभएको शुभकालिका 4, 5 र 6 नम्बर ओडालाई पाएक पर्ने गरी सुकाटियामा निर्माण भएको हेलिप्याड दैलेखकी संघीय सांसद सीता राणाको प्रमुख आतिथ्यमा गाउँपालिकालाई हेलिप्याड हस्तान्तरण गरिएको छ। एक महिनाको अवधिमा शुभ शेर गुल्म मान्माको जनशक्ति परिचालन गरेर हेलिप्याड निर्माण गरेर हस्तान्तरण गरेको गुल्मपति सेनानी रञ्जित कार्कीले बताउनुभयो।
उत्तरी चीनसँग जोडिएका ताप्लेजुङ र सङ्खुवासभाका नाका यही वैशाख 25 देखि खुल्ने भएका छन्। नाका खुल्ने बारे चिनिया प्रशासनले जानकारी गराएको फताङलुङ गाउँपालिकाका पूर्व वडा अध्यक्ष छेतेन शेर्पा भोटेले बताउनुभयो। दुई देशीय सिमाना तिप्ताला भन्ज्याङ पुगेर चिनिया अधिकारीसँग छलफल गरेर फर्किँदै गरेका ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचारी र फताङलुङ गाउँपालिका 7 का वर्तमान वडा अध्यक्ष छेतेन शेर्पा लामाले पनि मे 7 देखि नाका खुल्ने जानकारी दिनुभयो। चीनको वुहानमा कोरोना संक्रमण देखिएपछि बन्द गरेको दुई देशीय नाका खुल्न सकेको छैन। दुई देशका सीमावर्ती क्षेत्रका बासिन्दाले नाका खोल्न सरकारसँग आग्रह गर्दै आएका थिए।
बागमती प्रदेश संस्कृति पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यले प्रदेशमा अब सरकारी कामकाजी भाषाको रूपमा नेपाल र तामाङ भाषालाई यही वैशाख 24 गतेदेखि प्रयोगमा ल्याइने बताउनु भएको छ। मन्त्री बज्राचार्यले वैशाख 24 गते बिहान 9 बजे काठमाडौँको बसन्तपुरमा प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै भाषा सबै सरकारी कार्यालयमा प्रयोगमा ल्याइने कार्यक्रमको उद्घाटन गर्ने बताउनुभयो। यसैगरी प्रदेश सरकारले प्रदेशमा नेवा, नेपाल, तामाङ भाषा सरकारी कामकाजको भाषा प्रयोगमा ल्याइएको खुसियालीमा सो दिन प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरिएको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले बताउनुभयो।
चितवनबाट नजिक पर्ने पर्सा ठोरीको छोटी भन्सार कार्यालयबाट अस्थायी पैठारी अनुमति दिन सुरु भएको छ। सो अनुमति पाएका भारतीय नम्बर प्लेटका गाडी निश्चित राजस्व रकम तिरेपछि वर्षमा 30 दिनसम्म नेपालभर चल्न पाउने नियम छ। भरतपुर भ्रमण वर्षका लागि सो नाका हुँदै भारतीय पर्यटक आउने सम्भावनाका कारण ठोरी छोटी भन्सार कार्यालयले यस्तो अनुमति दिन सुरु गरेको हो। सेवा शुभारम्भका अवसरमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल, माडी नगर प्रमुख ताराकाजी महतो, बागमती प्रदेशसभा सदस्य ठाकुर ढकाल, भन्सार विभागका महानिर्देशक डुन्डी प्रसाद निरौला, पर्सा र बाराका प्रमुख जिल्ला अधिकारी र वीरगंज भन्सार कार्यालय प्रमुखको टोली ठोरी पुगेको थियो। ठोरीमा 2025 सालमै भन्सार स्थापना रहेको र पछिल्लो समय कर्मचारी बस्न छाडेको ठोरी गाउँपालिकाका अध्यक्ष लालबहादुर श्रेष्ठले बताउनुभयो। घुम्न आउने भारतीयको सुविधाका लागि अस्थायी अनुमति दिन मात्रै नभएर भविष्यमा भन्सार कार्यालयको स्तर उन्नति गर्ने लक्ष्य राखेको भरतपुर महानगरकी मेयर दाहालले बताउनुभयो। अस्थायी पैठरी अनुमतिका लागि विभाग र वीरगंज भन्सार प्रशासनले अध्ययन गरेर सम्भावना देखेपछि सेवा सुरु गरेको भन्सार विभागका महानिर्देशक डुन्डी प्रसाद निरौलाले बताउनुभयो।
भैरवाका विभिन्न स्थानबाट प्रहरीले भन्सार छलेर भित्राइएका खाद्यान्न तथा घरायसी उपयोगका सामान बरामद गरेको छ। जिल्ला प्रहरीले विभिन्न स्थानमा गरेको जाँचका क्रममा भन्सार छलेर भित्राइएका 14,36,070 रुपैयाँ बराबरका सामान बरामद गरेको र आवश्यक कारवाहीका लागि भन्सार कार्यालय बुझाएको जनाएको हो। जिल्ला प्रहरी प्रवक्ता डीएसपी मनोहर भट्टका अनुसार प्रहरी टोलीले सिद्धार्थनगर नगरपालिकाको मेउहिहवाबाट बेवारिसी अवस्थामा छाडिएका 1,84,000 मूल्य बराबरका दुई थान एयर कन्डिसनर, एसी, 6 बोरा चिनी बरामद गरेको हो। इलाका प्रहरी कार्यालय बुटोलबाट खटिएको टोलीले बुटोल 6 ट्राफिक चोकबाट 11,000 रुपैयाँ मूल्यका 44 थान लेगिन्स बरामद गरेको छ। इलाका प्रहरी बेलियाबाट खटिएको टोलीले सिद्धार्थनगर 1 कोटी माईमा बेवारिसी अवस्थामा राखिएका 1,32,000 रुपैयाँ बराबरका 50 थान सडक बत्ती लगायत सामान बरामद गरेको प्रवक्ता भट्टले बताउनुभयो। यस्तै कोटिमाई 6 बोगडी घाटबाट 10,700 रुपैयाँ मूल्यका विभिन्न ब्रान्डका पेय पदार्थ बरामद गरिएको प्रहरीले जनाएको छ। यसैबीच इलाका प्रहरी बुटोलबाट खटिएको टोलीले बुटोल 3 स्थित सिद्धार्थ राजमार्ग अन्तर्गत चिडिया खोलामा ट्रक जाँच गर्दा बिल नभएका 10,22,100 रुपैयाँ मूल्य बराबरको 108 थान ग्यास सिलिन्डर, 60 बोरा चिनी बरामद गरेको जनाएको छ। सो क्रममा 43 वर्षीय भोजराज कडेललाई पक्राउ गरेर आवश्यक कारवाहीको लागि भैरवा भन्सार कार्यालय बुझाइएको हो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। बागलुङ बजारका मुख्य सडक छेउमा सटर भाडामा दिए पनि घरधनीले बहाल कर भने तिर्न आनाकानी गर्दै आएका छन्। घरधनीले एउटा सटरको 1000 रुपैयाँ मात्रै भाडामा लगाएको अनुमानका आधारमा पालिकाले कर तोके पनि प्रायले आनाकानी गर्दै आएका हुन्। संस्थागत र व्यक्तिगत रूपमा कर घटाउन नगरपालिकामा दबाव दिने व्यवसायीले करको सदुपयोगबारे भने चासो नराखेको पालिकाले जनाएको छ। पालिकाका अनुसार अनिवार्य कर तिर्ने पद्धति र थोरै प्रतिशत राजस्वबाट दायरा बढाउन धेरै बनाउने गरी गृह कार्य गरिरहेको छ। थप जानकारी सहित बागलुङबाट सहकर्मी प्रकाश बराल।
मासिक 10 देखि 20 हजार सम्ममा भाडामा लगाइएका सटर र कोठा भाडामा लगाउने घरधनीले कर नतिर्ने गरेको भेटिएको छ। नगरपालिकाले प्रति सटर 1000मा भाडामा लगाएको अनुमानमा कर लिन खोज्दा समेत घरधनीले नतिर्ने गरेका हुन्। बरु कतिपय पसल सञ्चालकले उक्त सटरको कर तिर्दिने गरेका छन्। केही घरधनीले कहिलेकाहीँ मात्रै कर तिर्छन् भने कतिपयले राजस्व शाखाका कर्मचारीलाई नै गाली गलौज गर्ने गरेका हुन्। जब बैंकबाट ऋण लिनुपर्ने लगायतका बाध्यकारी समस्या आउँछन् तब कोठाहरू भाडामा नलगाएको भन्दै न्यूनतम शुल्क तिरेर कर चुक्ता गर्न नगरपालिका आउने गरेको बागलुङ नगर राजस्व शाखाका अधिकृत काशीराम शर्माले बताउनुभयो। देशभरका धेरैजसो नगरपालिकाले कुल आयको 12% घर बहाल कर निर्धारण गरेका छन्। बागलुङ नगरपालिकाले 6% मात्रै कायम गरेको बहाल कर समेत उठ्न नसकेको हो। त्यो समेत उठ्न नसकेको शर्माको अनुभव छ। व्यवसाय गरेको खण्डमा पनि अन्यत्रको तुलनामा बागलुङमा करको दर न्यून छ। कतिपयले आर्थिक मन्दी भन्दै कर छल्ने प्रयास गरेका छन्। कर छल्ने प्रयास स्वरूप 2-3 वर्षदेखि कार्यालयमै नआउनेहरू धेरै भइसकेको शर्माले जानकारी दिनुभयो। पटक पटकको आग्रह, सूचना र पत्राचार गर्दा समेत नआएका घरधनीलाई एकीकृत सम्पत्ति कर तिर्दा नगरपालिकाले एकमुष्ट असुल गर्ने प्रयास थालेको छ। आफ्नो बाध्यता भएपछि मात्रै करदाता कर तिर्न आउने गरेको पाइएको हो। संस्थागत र व्यक्तिगत रूपमा कर घटाउन नगरपालिकामा दबाब दिने व्यवसायीले करको सदुपयोगबारे भने चासो नराखेको प्रमुख प्रशासकीय अधिकृत हरिदत्त कँडेलले बताउनुभयो। चालु आर्थिक वर्ष 8 करोड 25 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको बागलुङ नगरपालिकाले वैशाख पहिलो सातासम्ममा 3 करोड 87 लाख मात्रै सङ्कलन गरेको छ। बहाल कर 96 लाख 29 हजार सङ्कलन भएको हो। बहाल कर 1 करोड 65 लाख सङ्कलन गर्ने लक्ष्य छ। गत वर्ष सङ्कलित 1 करोड 65 लाखलाई नै चालु वर्षको लक्ष्य बनाइएको हो। अन्य सबै कर सहित गत वर्ष 6 करोड 17 लाख सङ्कलन भएकोमा चालु वर्षको लक्ष्य भने बढाइएको छ। करको दर बढेमा वर्षमा 12 देखि 15 करोड रुपैयाँ सङ्कलन गर्न सकिनेमा अहिलेसम्म 8 करोड उठाउन पनि कठिन भएको कँडेलले बताउनुभयो। अनिवार्य कर तिर्ने पद्धति बसाल्न प्रयास भए पनि नगरपालिका सफल नभएको हो। बागलुङ नगरभित्र अहिले 19,321 जना मात्रै करदाता छन्। त्यसमा पनि व्यवसाय कर तिर्ने 4,500 जना मात्रै छन्। त्यो संख्यालाई व्यवस्थित गर्न सकेमा दोब्बर बनाउन सकिने कँडेलले जानकारी दिनुभयो। त्यसबाहेक सरसफाई शुल्क सहितको एकीकृत सम्पत्ति करलाई व्यवस्थित बनाउँदा हालको भन्दा दोब्बर राजस्व सङ्कलन गर्न सकिने अनुमान छ। 3 वर्षदेखि कोरोना सङ्कट, लकडाउनका कारण देखाएर कतिपयले राजस्व तिरेका थिएनन्। गत आर्थिक वर्ष केही छुटसहित पुराना राजस्व पनि तिर्न आह्वान गरेकोमा 25% मात्रै खोजी गरेका थिए। कार्यालय प्रयोजनका लागि बहालमा लगाएका घरको भने नियमित कर असुल भएको सरसफाई शाखाका प्रमुख हरिनारायण उपाध्यायले बताउनुभयो। प्रदेश विशेषका लागि प्रकाश बराल, बागलुङ।
गण्डकी प्रदेशको यो प्रसंगपछि अब लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौ। गुल्मीमा गत 3 सातामा डढेलो बस्तीमा फैलिँदा 138 घरगोठ चलेका छन्। तीमध्ये 4 घरमा आंशिक क्षति भएको छ भने 134मा पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आगलागीका कारण गुल्मीमा अहिलेसम्म 2050 हेक्टर जंगल सखाप भएको डिभिजन वन कार्यालयले जनाएको छ। थप विवरणसहित गुल्मीबाट सहकर्मी गगनशिला खड्का।
जंगलमा लागेको डढेलो बस्तीमा फैलिँदा गुल्मीमा 3 सातामा 138 घरगोठ जलेका छन्। वैशाख सुरु भएपछि जिल्लाका विभिन्न गाउँमा लागेको डढेलो अनियन्त्रित हुँदा 54 घर, 49 गोठ र 35 बंगाल जलेका हुन्। तीमध्ये 4 घरमा आंशिक क्षति भएको छ भने 134 पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी शंकर पोखरेलले बताए। उनका अनुसार आगालागीमा परेर 110 घर पालुवा पशु चौपाया जलेर मरेका छन् भने 35 पशु चौपाया घाइते भएका छन्। आगोले 4वटा मिल, एउटा ट्र्याक्टर, एउटा मोटरसाइकल र 3वटा पसल समेत जलेर नष्ट भएको प्रहरीले जनाएको छ। लामो समयको खडेरीपछि जंगलमा सुकेको पत्कर र खरबारीमा सल्केर दन्किएको आगो बस्तीमा फैलिन पुगेको हो। जंगलमा आगो निभाउने क्रममा लडेर मुसिकोट नगरपालिका 1 का महले घरतीको मृत्यु भएको छ भने आगोमा जलेर 3 जना घाइते भएका छन्। वैशाख 8मा इस्मा गाउँपालिका 1 उजुङका 19 वर्षीय हिमाल राणा र मुसिकोट 7 का 21 वर्षीय प्रेम राणा घाइते भएका थिए। धेरै क्षति गुल्मीको इस्मा गाउँपालिकामा भएको छ। वैशाख 8मा आगलागीका कारण इस्मा 2, सिदुङखा, हाँडीखोला र वार्ड नम्बर 4 को कोटकोटेरीमा गरी 65 घरगोठ जलेका छन्। त्यस्तै मदानी गाउँपालिकामा 15 घरगोठ, मुसिकोट नगरपालिकामा 13 घरकोट, गुल्मी दरबार गाउँपालिकामा 12 घरगोठ, रुरु क्षेत्रमा 9 घरगोठ, छत्रकोट गाउँपालिकामा 7 घरगोठ, धुरकोट गाउँपालिकामा 6 घरगोठ, मालिका गाउँपालिकामा 4 घरगोठ, कालीगण्डकी।
गाउँपालिकामा 3 घरगोठ, रेसुङ्गा नगरपालिकामा 3 घरगोठ र चन्द्रकोट गाउँपालिकामा 1 घरगोठ जलेको प्रहरीले जनाएको छ। जिल्लामा एउटा विद्युतको सब स्टेशन, एउटा नेपाल टेलिकमको बीटीएस टावर जलेका छन्। बुधबार मालिका गाउँपालिका 5 मा रहेको नेपाल टेलिकमको बीटीएस टावर, त्यहाँ भएका सोलर प्यानल, 72 थान ब्याट्री, मिटर बक्स, केबल तारहरू जलेर नष्ट भएको प्रहरीले जनाएको छ। त्यस्तै गुल्मी दरबार गाउँपालिका 4 वीरबासमा रहेको नेपाल विद्युत प्राधिकरणको सब स्टेशन समेत जलेको छ। क्षतिको तथ्याङ्क संकलन भइरहेको प्रहरीले जनाएको छ। आगलागीका कारण गुल्मीमा अहिलेसम्म 2050 हेक्टर जंगल सखा भएको डिभिजन वन कार्यालय गुल्मीका निमित्त प्रमुख पंकज ठाकुरले बताए। त्यसबाहेक निजी वन तथा बारीमा पनि धेरै आगो लागेको जिल्ला वन कार्यालयले जनाएको छ। रेडियो कान्तिपुरका लागि गगनशिला खड्का, गुल्मी।
लुम्बिनी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। स्थानीय तहले कञ्चनपुरका विद्यालयहरूमा समायोजन प्रक्रिया अगाडि बढाएको छ। लामो समयदेखि विद्यार्थी संख्या घट्दै गएपछि स्थानीय तहले विद्यालय समायोजन प्रक्रिया अगाडि बढाएको हो। शुक्लाफाटा नगरपालिकाले यस वर्ष विद्यार्थी संख्या कम भएका 4 विद्यालयलाई समायोजन गरेको छ भने 2 विद्यालयको तह घटुवा गरेको छ। यस्तै देवकोट नगरपालिकाले बेलडाडी गाउँपालिकाले समेत विद्यालयहरूमा समायोजन प्रक्रिया अगाडि बढाएका छन्। पछिल्लो समय स्थानीय तहले विद्यालय समायोजनदेखि दरबन्दी मिलानको सुरुवात गरेको प्रसंगसहित कञ्चनपुरबाट सहकर्मी भवानी भट्ट।
शुक्लाफाटा नगरपालिका 7 शान्तिपुर आधारभूत विद्यालयमा 3 जना शिक्षक र 15-20 जना विद्यार्थी हुन्थे। गत शैक्षिक सत्रमा पनि बाल विकास कक्षाका समेत लगाएर 20 विद्यार्थी मात्रै थिए। लामो समयदेखि विद्यार्थी संख्या घट्दै गएपछि उक्त विद्यालयलाई नजिकैको धर्मजनता माध्यमिक विद्यालय स्टेशनपुरमा समायोजन गरिएको छ। सोही नगरपालिकाको वडा नम्बर 12 मा रहेको मिलन आधारभूत विद्यालयमा बाल विकासमा समेत गरेर गत शैक्षिक सत्रमा विद्यार्थी संख्या 14 मात्रै थियो। यहाँ शिक्षक दरबन्दी भने 1 जना थियो, त्यो पनि राहत कोटाको। उक्त विद्यालयलाई पनि शिवशक्ति माध्यमिक विद्यालय कालागौडीमा समायोजन गरिएको छ। शुक्लाफाटा नगरपालिकाले यस वर्ष विद्यार्थी संख्या कम भएका 4 विद्यालयलाई समायोजन गरेको छ। 2 विद्यालयको तह घटुवा गरिएको छ। विद्यार्थी संख्या वर्षेनी घट्दो अवस्थामा रहेका विद्यालयलाई समायोजन तथा दरबन्दी मिलान गरिएको हो। विद्यार्थी संख्या निकै कम र बढ्ने सम्भावना पनि थिएन। नगरपालिकाका प्राविधिक सहायक देवेन्द्र जोशीले भने सबै अध्ययन गरेर समायोजन गरिएको हो। उनका अनुसार समायोजन गरेका विद्यालयमा विद्यार्थी संख्या 30 भन्दा कम थियो। नगरपालिकाले वडा नम्बर 10 को त्रिमूर्ति आधारभूत विद्यालयलाई कृष्ण मावि झलारी र वडा नम्बर 12 मा रहेको सरस्वती आधारभूत विद्यालयलाई सिद्धनाथ आधारभूत विद्यालय कालागौडीमा समायोजन गरेको छ। यसैगरी 5 कक्षासम्म सञ्चालनमा रहेका भवानी आधारभूत विद्यालय जनचेतना, भवानी आधारभूत विद्यालय र जनचेतना आधारभूत विद्यालयलाई तह घटाएर 1-3 मा झारिएको छ। शिक्षक दरबन्दी मिलान तथा विद्यालय समायोजन कार्यविधि 2077 ले विद्यालय समायोजन र दरबन्दी मिलानको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। अहिले नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। यो शैक्षिक सत्र हेरेर अर्को वर्ष पनि आवश्यकता अनुसार दरबन्दी मिलानदेखि विद्यालय समायोजन गरिने प्राविधिक सहायक जोशीले बताए। कञ्चनपुरकै बेदकोट नगरपालिकाले पनि 2 विद्यालयको तह घटुवा गर्ने तयारी गरेको छ। विद्यार्थी संख्या कम भएका विद्यालयमा तह घटाउने तयारी भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदमराज भट्टले बताए। एउटा मावि र एउटा आधारभूत विद्यालयको तह घटुवा गर्ने तयारी भएको छ। प्रमुख प्रशासकीय अधिकृत भट्टले भने हामीले अध्ययन गरेर अन्तिम चरणमा पुगेको छ, अब निर्णय हुन बाँकी छ। उनले तहगत रूपमा शिक्षक दरबन्दी नभएको र विद्यार्थी संख्या पनि न्यून भएका कारण तह घटाउने तयारी भएको बताए। बेलडाँडी गाउँपालिकाले पनि विद्यालय समायोजनका लागि आवश्यक अध्ययन गरेको जनाएको छ, तर अहिले नै समायोजन गर्नुपर्ने अवस्था नरहेको नगर गाउँपालिकाका शिक्षा शाखा प्रमुख भानुभक्त जोशीले बताए। तल्लो तहमा विद्यार्थी संख्या कम छ, 1-2 विद्यालयको तह घटाउनु पर्ने थियो। उनले भने उनले नयाँ भर्ना दर हेरेर आवश्यक निर्णय गरिने बताए।
हवस् त यिनै प्रसंगसहित अहिलेलाई प्रदेश विशेष यही सकिन्छ। म दीपशिखा बिदा हुन्छु। नमस्कार।